नमस्कार, आज हामीले चाहिँ 20 नम्बर पाठ हेरौँ है त। नयाँ किताबको 20 नम्बर पाठमा के लेखेको रहेछ पढौँ। मैले सुरु गरेँ। यसमा इन्टरनेट भन्ने रहेछ। इन्टरनेट भनेको त इन्टरनेट भइहाल्यो के र। नेटलाई अर्को छोटकरी भाषामा के भन्थ्यो? नेटलाई चाहिँ छोटकरी भाषामा माङ भन्थ्यो। माङ भने के अरे? जाली। सबभन्दा छोटकरी भाषामा माङ भन्दो रहेछ। अब यो स्मार्टफोन भनेको फोन भनेको फोन भयो के अरे। फोनका सिनोनिमहरू के के हुन सक्छ ल भन्नुहोस् त। युदे फोन है, युदे अनि छनवा, छनवा भनेको पनि फोन। अब हेन्दु फोन, हेन्दु फोन है, फोनका सिनोनिमहरू भयो। छनवा गी भन्यो भने मेसिन, मेसिनको गी, गी भने के अरे मेसिन। अलिक राम्रो अक्षर आएन कि यसलाई काम चला बुझ्नु होला, अलिक फोहोर भयो, यो कलर चाहिँ मिलेन। अब स्मार्ट पनि हेरौँ। स्मार्ट भनेको के हो भन्दा स्मार्ट भनेको अलि म ठुलो बनाउँछु, छिनुङ इन्नन भन्छ के, छिनुङ इन्नन अरे। छिनुङ इन्नन भनेको के हो नि? छिनुङ भने भन्नुहोस् त ल, बुद्धि भएको। ल स्मार्ट भनेको के रहेछ भन्दा बुद्धि भएको अरे, दिमाग भएकोलाई स्मार्ट भन्दा रहेछन्। छिनुङ भनेको स्मार्ट, इन्नन भनेको भएको, स्मार्ट भनेको बुद्धि भएको। अब यसलाई यसको केही एक दुईवटा कुरा लेख्न मन छ, त्यो हुनाले यसलाई अलि राम्रो नदेखिएको हुनाले मैले यसलाई क्विट गराएँ है त। यसलाई यसो क्विट गराउँछु। कहाँ देख्न सकिन्छ? यहाँ हेर्न सकिन्छ होला, हेरौँ है त। यहाँ केही केही कुराहरू लेखौँ ल। अब के लेखौँ भन्दाखेरि छिनुङ भएको चाहिँ पहिला हामीले स्मार्टकै बारेमा लेखौँ है। स्मार्टलाई के भन्छ अरे? स्मार्ट। स्मार्टको बारेमा लेखौँ है त। स्मार्ट, स्मार्ट के के हुनसक्छ? स्मार्ट चाहिँ खा हुनसक्छ, कार हुनसक्छ है। खिगी भन्नाले मेसिन, यो चाहिँ कार भनेको, खिगी भन्नाले मेसिनहरू, इक्विपमेन्टहरू, स्मार्ट मेसिनहरू हुनसक्छ। स्मार्ट टिभी हुनसक्छ, स्मार्ट उइची हुनसक्छ। स्मार्ट उइची भनेको अब ठाउँ भनेको यो चाहिँ खास गरी अहिले चाइनामा छ भनेर भनिन्छ। स्मार्ट ठाउँ अरे, पुरै ठाउँ नै स्मार्ट रे, ठाउँ नै कम्प्युटर भएको अरे त्यहाँ, त्यस्तो है त। त्यो स्मार्ट कम्प्युटर अरू अब सामान्य भाषामा के हुन्छ अरे भनेर मैले सुनेको कुरा म सुनाउँछु। हाम्रोमा बाटो चाहिँ साधारण छ, कार स्मार्ट भए पनि बाटो गाडी चल्छ मान्छे नभइकन। उहाँ चाहिँ जुनसुकै गाडी पनि आफै चल्छ अरे। अब हाम्रो सामान्य गाडी पनि त्यो ठाउँै स्मार्ट छ अरे भन्ने सुने, त्यसको लागि त डिटेलमा हेर्नुपर्छ। जे होस्, smart car, smart machine, smart TV, smart ठाउँ, स्मार्टबाट बनेका शब्दहरूको बारेमा कुरा भयो है त। ल अब हामी अगाडि हेरौँ। यो चाहिँ उति बेलै पढौँला, जहाँ पाउँछ त्यहीँ नै पढौँला, अहिले हामी चाहिँ नपढौँ है त। अहिले पढ्दाखेरि समय खर्च हुन्छ, त्यहीँ फेर पढौँला। यसमा धेरै कुराहरू छैनन् यो पाठमा, अब धेरै विषयहरू छैनन्, अब त्यति धेरै विषयहरू चाहिँ आउँदैन, विषय नै धेरै छैनन्। त्यो हुनाले यसमा टिचरको धेरै काम छैन, बरु यहाँहरूको चाहिँ काम छ। यहाँहरूले बरु आफूले पढ्नु होला, धेरै हेर्नु होला। यसमा चाहिँ टिचरको विषय नै छैन, हामी विषय भएको कुरा गर्नु है। इन्टरनेट भनेको इन्टरनेट रहेछ के अरे। अब इन्टरनेटको यसो सिनियर इन्टरनेट जससँग सम्बन्धित शब्द लेख है त। यसलाई नेटवर्क पनि भन्दो रहेछ, नेटवर्क पनि भन्दछ है। अनि साइबर पनि भन्दो रहेछ। नजिक नजिकका शब्द ठ्याक्कै सिनोनिम होइन, इन्टरनेटसँग सम्बन्धित शब्द। कहिलेकाहीँ के हुन्छ, ख्वानगे इन्नन भन्छ नि, ख्वानगे इन्नन सम्बन्धित भएका शब्दहरू के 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 हुँदो रहेछन् हेरौँ। एउटा एप पनि हुँदो रहेछ इन्टरनेट सम्बन्धित एप, अनि अनलाइन भन्ने पनि हुँदो रहेछ है त। अनलाइन भनेको अनलाइन, यी अलिअलि नजिकका शब्दहरू मात्रै आए इन्टरनेटसँग सम्बन्धित है। यो पहिला पहिला परीक्षामा यी दुईटा फोटोहरू आएको छ, ख्याल गर्नुहोला। लास्टमा अहिले केही कुरा भनौँला। वेबसाइट भनेको वेबसाइट भइहाल्यो होइन। वेबसाइट भनेको होम पेज भनेको अङ्ग्रेजीको होम पेज भनेको मेन पहिलो पेज भन्ने अर्थ हुन्छ। ब्लग भनेको के नि, ब्लग भनेको चाहिँ साथीहरूले आफैले मिलेर बनाउन पनि सकिन्छ, आपसमा कन्भर्सेसन गर्ने, आफ्ना कुराहरू त्यहाँ राख्ने, ल है मैले आज त्यस्तो मैले लेख लेखेँ भनेर साथीलाई सुनाउने आफ्नो ग्रुपमा। अब हाम्रो लागि यो ब्लग भनेको के हुनसक्छ? म यहाँ नजिकै बसेका साथीहरूलाई सोधेँ, तपाईँहरू हाम्रो फिल्डमा आउने तपाईँहरूको ब्लगहरू के हुनसक्छ? अब मेसेन्जरको ग्रुप हुनसक्छ, त्यो पनि एउटा ब्लग भयो। अब के गर्नु त, हामीसँग आफ्नो छैन, हामीले ब्लग बनाउने चलन छैन, तर यसरी फोटोहरू सेयर गर्ने, कुराहरू गर्ने, छलफल गर्ने एउटा ग्रुप हो। यो चाहिँ आफ्नो साथीहरूभित्रको ग्रुप हो है। इमेल भनेको इमेल भयो। इमेल भनेको अब छोटकरी भाषामा भनौँ भनेदेखि इन्टरनेटबाट है, नेटबाट हो, यिनीहरूसँग सम्बन्धित नेटबाट कुनै पनि मेसेज अथवा कुनै पनि टेक्स्टलाई अथवा फोटो पनि हुनसक्छ, टेक्स्टलाई पठाउने हेर्ने वस्तु है त।
भन्नाले यो इमेल भनेको के रहेछ भन्दाखेरि यो चिठी जस्तो यो फ्यान्सी हो, तर केबाट? नेटबाट। टेक्स्ट अथवा कुनै विषयलाई पठाउने, हेर्ने, पाउने भन्छ है। कुनै विषयहरूलाई चाहिँ पाउने लिने गर्नेलाई इमेल भन्छ। केबाट? नेटको माध्यमबाट। ल, खमसेक भनेको, खम्सा भनेको चेक गर्नु, खमसेक भनेको सर्च गर्नु। सर्च भनेको हो के अरे? सर्च भनेको तर के को सर्च भयो? नेटतिरको सर्च भयो। कोरियामा नेभर भन्छ, naver.com भन्ने छ। naver.com चाहिँ कोरियामा एकदमै चलेको। हामी गुगल भने जस्तै कोरियनले म्याक्सिमम यसलाई चलाउँछन्। च्याटिङ भनेको च्याटिङ भइहाल्यो क्या र, तर यो च्याटिङ भन्यो भने नेटको भयो। अब छाप्ता मादा भन्यो भने, छाप्ता मादा भन्यो भने अरू बेलाको गफ यसरी कुरा भन्ने हुन्छ। एक किसिमले नजिक नजिकका शब्दहरू है त। च्याटिङ भन्यो भने यो नेटतिरको शब्द हो भने छाप्ता मादा भनेको चाहिँ गफ गर्नु भनेको। वासाङ भनेको चाहिँ अब अर्को वासाङ च्याटिङ भनेको, साङ भनेको भिडियो, साङ भनेको भिडियो होइन। वा भनेको के हो नि? स्क्रिन। वा भनेको स्क्रिन, स्क्रिन, स्क्रिनको च्याटिङ, स्क्रिनमा भिडियो च्याटिङ भनेको रहेछ है। वासाङ भनेको त बुझिहाल्नुभयो, त्यो स्क्रिनमा भिडियो छ, यसको क्यामेरा यता हेरेको छ, उता यसरी हेरेको। अब वासाङ भन्यो भने आगोले पोल्ने पनि हुन्छ। वासाङ भन्यो भने आगोले पोल्नु, आगोले पोल्नु भन्ने अर्थ हुन्छ है त। अझ हुन त वासाङ भने त अलि हुन्न, वासाङ इप्ता भन्यो भने बल्ल आगोले पोल्नु भन्ने त हुन्छ। यो चाहिँ अब पुरानो पाठमा त मलाई सम्झना छ, अहिलेको पाठमा चाहिँ सायद 55मा छ कि 56मा छ कि 56 अथवा 55 नम्बर पाठमा यसको बारेमा पछि पढाउँला। वासाङ भनेको आगोले पोल्नु भन्ने चाहिँ अहिले त यति पढाउँ है त। च्याटिङ भनेको च्याटिङ भयो। साङ भनेको के रहेछ? भिडियो। अब होएवन भनेको सदस्य, होएवन भनेको सदस्य है, होएवन भनेको सदस्य भनेको, अनि खाइब भनेको दर्ता हुनु, खाइब भनेको दर्ता। ल अब ल सजिलो छ। इप भनेको के हो नि? इप भनेको मुख हो। मुखको काम के हो? जहिलेसुकै छिराउने हो। मुखको काम त जे पनि छिराउने नै भयो। ल मैले यहाँ अगाडि रहेका साथीहरूलाई इप भनेको भित्र छिराउनु भनेर भने, इपबाट भित्र छिर्नु बनेका शब्दहरू लेख्दाखेरि धेरै नै छन्, समय खर्च हुन्छ। यहाँहरूले भन्नुहोस्, म ठुलो स्वरले भनिदिन्छु। ल जाओस्। इब्गु भनेको इन्ट्रान्स, इबन हस्पिटलमा भर्ना हुनु, इफाक भनेको स्कुलमा भर्ना हुनु, छुरी इन्टर, इप्सान पहाडमा इन्टर हुनु, इप भनेको इन्टर आइहाल्यो। इप्सा कम्पनीमा इन्टर हुनु, इप्सा वैसाको सा इप्सा कम्पनीमा इन्टर हुनु। अरू मैले सुने होइन है। खुइब, खुइब भनेको नि किन्नु, किन्नु पनि इन्टर हो। किन्नु भनेपछि आफूलाई हो, अरूलाई होइन, आफूलाई हो, आफूलाई इन्टर गराउने किन्ने। अरू स्विप, नेपाल स्विप भनेको आयात गर्नु, आयात गर्नु पनि इप है त। थुप्रो छ, थुप्रो छ यसबाट बनेका शब्दहरू। अब अहिले यति नै भनौँ, जस इप भनेको इन्टर गर्नु है त। भनेपछि सदस्यमा इन्टर हुनु भनेको सदस्य हुनु, कुनै पनि संस्थाको सदस्य हुनु। ल तर अहिले यहाँ संस्थाको नभइकन के भयो त भन्नुहुन्छ भने यो प्रसङ्गले गर्दा नेटमा तपाईँ चाहिँ त्यसमा साथी बन्नु भनेको, कुनै पनि ग्रुपमा साथी बन्नु, थपिनु भनेको है त यो। अब होएवन भनेको त्यही सदस्य रहेछ के अरे। थाल्थे भनेको चाहिँ क्विट हुनु, थाल्थे भनेको क्विट, क्विट हुनु है त। यसलाई कहाँबाट लेखौँला भनेको चाहिँ यहीँ लेखौँला, अलि ठाउँ साँघुरो भयो। ल हेर्नुहोस् है त, तपाईँले पहिला थोयको बारेमा पढौँ न। यसलाई मैले मेटे बस्थ्यो, मलाई ठाउँ लेख्ने चाहियो, यहाँ ठाउँको अभाव देखियो। ल पहिला त थोए भन्ने हेरौँ न त। थोए भने के हो नि? क्विट हुनु, क्विट हुनु, निस्कनु। थोए, थोए भनेको क्विट हुने शब्दहरू भन्नुहोस् त। थोइगुन आदा, हस्पिटल कुनै थोइसा कम्पनी छोड्नु, थोइजी कम्पनी छोड्नु है, ए थुप्रो कोही देश छोड्नु, सब छोड्नु भनेको थोए भनेको क्विट हुनु। अब थाल भने के हो नि? थाल भनेकै छोड्नु हो, थाल भनेको पनि छोड्नु है, थाल भनेको पनि छोड्नु हो है त। थाल भनेको छोड्ने जनाउने, यो त हामीले जानेकै शब्द हो। थोइगुन आदा, थोइजिक आदा, जे पनि अब धेरै जानेको शब्द भयो। तर यो थाल भन्ने हामीलाई अलि थाहा थिएन, यसकोबाटै बनेर है त। जस्तो अब थाल्छु लादा भन्यो भनेदेखि हिँड्नु, यसलाई थाल्छु लादा भनेको चाहिँ अझ राम्रो छुटकारा पाउनु भनेको, जस्तो पुलिसबाट छुटकारा पाउनु भन्ने हुन्छ। छुल भनेको बाहिर जाने, थाल भनेको छुट्नु, छुट्नु, छुटकारा पाउनु है। कपडा चेन्ज गर्नलाई के भन्छ नि? थारीसिल भन्छ। यो थारीसिल भनेको के हो नि? कपडालाई चाहिँ छुटकारा पाउने ठाउँ अरे। थारीसिल भनेको चाहिँ उही भनेको कपडा, सिल भनेको कोठा, थाल भनेको छुटकारा, कपडा छुटकारा पाउने कोठा भनेको है। जस चेन्जिङ रुम भनौँ त्यसलाई भन्नलाई। जस त्यति अप्ठ्यारो शब्द रहेछ, धेरै हामीलाई साह्रै नै एकदमै दिमागमा घोक्नै पर्ने खालको शब्द नभए पनि थोय भनेको कुइटुनु, थाल भनेको छोड्नु, छोड्नु कुइटुनुबाट बनेको शब्द रहेछ। भनेपछि सदस्य कुइटुनु भनेको के हो? अब यो भनेको के हो? अब यतैतिर जाउँ। यो भनेको चाहिँ यदि तपाईँ फेसबुकमा साथी बन्नुभएको छ भने डिएक्टिभेट गर्नु, अब म जिन्दगीमा चलाउँदिनँ, कट्टी म फेसबुकसँग, म फेसबुक तिमीसँग म कट्टी भनेर छोड्नेलाई चाहिँ त्यसलाई थालथोय भन्दो रहेछन्। यसलाई सम्झिनु होला। आइडी भनेको यसको ठिक एन्टोनिम भयो है, खाइबको थालथोय भयो। आइडी भनेको आइडी भइहाल्यो के अरे। फिमेल बनाऊ भनेको गोप्य नम्बर। अब फिमेल मात्रै भन्यो भने, फिमेल भन्यो भने गोप्य भन्ने हुन्छ, फिमेल भन्यो भने यो अरू ठाउँमा नि हुन्छ है। जस्तै मैले कसैलाई केही कुरा सुनाएँ है, मैले एकजना साथीलाई एउटा केही कुरा सुनाएँ अनि मैले फिमेल है, फिमेल भन्यो भने गोप्य भयो। अनि होइसाको फिमेल अरूलाई भन्नु हुँदैन, अरूलाई कम्पनी गोप्यता अरूलाई भन्नु हुँदैन। त्यो हुनाले फिमेल नम्बर भनेको गोप्य नम्बर। गोप्य नम्बर भन्नाले यहाँ फेरि के भयो? पासवर्ड नम्बर भयो। लगइन लगआउट रहेछ है त। लगइन लगआउट भनेको अङ्ग्रेजीकै शब्द भयो। लगइन लगआउट भनेको अब लगइन गर्नु लगआउट गर्नु, यसमा धेरै कुरा छैन है त। इन्टरनेट क्याफे भनेको इन्टरनेटको क्याफे भन्छ के अरे। यो चाहिँ अब यसबाट धेरै शब्दहरू आएको परीक्षामा आएको चाहिँ हामीले भेटाउँदैनौँ है त। ल, अब खुल भनेको चाहिँ त अब यो खुल भनेको त लेख भनेको लेखोट, खुल्चाबाट छोटकरी आएको, खुल्चाबाट आएको। खुल्चा भनेको के हो भने अक्षर भन्न खोजेको, अक्षरबाट आएको। तर यहाँ चाहिँ खुल भन्यो भने कुनै पनि लेख अथवा पोस्ट गर्नु, यो विषयमा पोस्ट भयो। अब यो खुल भनेको भएदेखि ओस्टार भन्छ के अरे, ओस्टारलाई हाम्रो के भनौँ? किरा। अब सङ्ख्य किरा भनौँ, हामीलाई सङ्ख्य किरा भनौँ, त्यस्तो हुन्छ। अब अथवा अर्को गुफा भन्ने पनि अर्थ आउँछ, तर सबभन्दा राम्रो चाहिँ सङ्ख्य किरा भन्ने हुन्थ्यो। यस्तो भएको भयो। अब यस्तो भएपछि पोस्ट गर्नु भनेको, सुधा भनेको लेख्नु, प्रयोग गर्नु, तितो हुनु भन्ने हुन्थ्यो के अरे। यसलाई त जान्नुभएकै छ के के हुन्थ्यो अरे। सुधा भन्यो भने लेख्नु भयो, अनि प्रयोग गर्नु हुनु, अनि तितो हुनु हुन्थ्यो। अनि शरीरका अङ्गमा लगाउनु, टाउकामा लाउनु पनि लेखौँ न त, टाउकामा लगाउनु भन्ने पनि हुन्थ्यो। अब फेरि अब यदि राइट हो भने राइटको सिनोनिम के हुन्छ? राइटलाई अर्को भाषामा के भन्छ नि? छक्ता भन्छ। छक्ता भन्यो भने लेख्नु। ल, यो छक्ता र सुधाको फरक नजाने पनि हुन्छ है, त्यति नजान्नु होला। त्यही पनि के हो भन्नुहुन्छ भने छक्ता भन्यो भने अलिकति लेख्नु, फिलअप गर्नु, भर्नु भन्ने अर्थ हो भने सुधा भनेको अलि धेरै लेख्नु, कता कता लेख लेख्नु अथवा फ्यन्जी चिठी लेख्नु भन्ने अर्थ आउँछ। त्यति मसिनरी पढ्न पर्दैन है त। अब फोनेदा भनेको के हो नि? फोनेदा भनेको पठाउनु है त। कुन कलम छ? निलो रहेछ। फोनेदा भनेको पठाउनु। अब फोनेदा के के हुन सक्छन्? फोनेदा हेरौँ है त। अब एक नम्बरमा सिगान फोनेदा एकदमै परीक्षामा आउने, समय बिताउनु। अर्कोमा के हुन सक्छ? साराम फोनेदा भनेको मान्छे पठाउनु भयो। अब अर्को के हुन सक्छ? फ्यन्जी फोनेदा भनेको चिठी पठाउनु भयो। फ्यन्जी फोनेदा भन्यो भने चिठी भयो। अर्को के हुन सक्छ? सिनो फोनेदा। सिनो फोनेदा भनेको चाहिँ पहिला पहिला, अहिले पनि हुन त हुन्छ, सङ्केत पठाउनु के। पहिला पहिला लडाइँ हुने बेलामा चाहिँ यस्तो सङ्केत पठाएर ल है, म यस्तो हात हल्लाउँछु, हात हल्लायो भनेदेखि अनि तिमी चाहिँ यस्तो गरौँला भन्ने। अब परीक्षामा हाम्रो लागि आउला, अलिक कमी नै आउँछ। अब अर्को तना फोनेदा भन्ने शब्द छ। तना फोनेदा यो चाहिँ कोरियामा त प्रयोग भएको भेटिन्छ। अब हाम्रो परीक्षामा अलि नआउला यी दुईटा। तना फोनेदा भनेको वास्तवमा भन्नु भनेको अब यदि बाबा आमालाई नै बढी प्रयोग हुन्छ, बाबा आमा अथवा हजुरबालाई चाहिँ मैले त पठाएँ भन्न पर्यो भने त्यति बेला प्रयोग हुन्छ। बाबालाई मैले त पहिल्यै पठाइदिएँ नि भन्यो भनेको बाबालाई अब बाबा स्वर्गीय हुनुभयो भन्न पर्यो भने आबजी तना फोनेसयो भनेर भन्छन् है त। त्यति बेला यसको अर्थ के हुन्छ भन्दा बाबुआमालाई मैले चाहिँ तनादा भनेको छोडिजानु, फोनेदा भनेको पठाउनु, बाबाले मैले पठाइदिएँ भन्ने अर्थ हुन्छ। तर हाम्रो लागि आउँदैन। हाम्रो लागि सबभन्दा बढी त तपाईँले सिगान नै सम्झनु। सिगान फोनेदा भनेको के अरे? समय। सिगानभित्र के के पर्न सक्छ? अब बिदा पनि यही सिगानभित्रै पर्छ, छुमाल पनि यहीमा पर्यो, समय स्पेन्ड गर्नु भनेको है त। अब साराम फ्यन्जी, अब फ्यन्जी भन्ने बित्तिकै मूलगन जति जम्मै यसैमा परे, सामान जति जस्तै अब इट्टा पठाउनु, झोला पठाउनु, पङ्खा पठाउनु पनि परिहाल्यो। ल, अब अगाडि केही छ? छैन। अब उच्चारण गर्ने कुरा आएछ, उच्चारण गरौँ त ल। छनन खाजुक दुलागो छाजो छेथिङुलेयो वासाङ छ्याथिङुलेयो 화상 भनेको चाहिँ के अरे? भिडियो च्याटिङ गर्नु है त। 아침에 회사에서 이메일을 보냈어요। हेर्नुहोस् है, यसमा यसलाई इमेल भन्छ, यसलाई चाहिँ इन्टरनेट भन्छ। अब फेरि एउटा यस्तो चिन्ह हुन्छ, आई भएको अथवा चाहिँ क्वेसन मार्क भएको, यो जुन पनि आउन सक्छ, यी दुईटामा जुन पनि आउन सक्छ भने त्यसलाई आन्ने भन्छ है, आन्ने सो भन्छ, आन्ने अथवा आन्ने सो। सो भनेको त केन्द्र भयो के अरे, आन्ने अथवा आन्ने, आन्ने भनेको के हो नि? जानकारी दिने। भनेपछि एउटा आई भन्दो रहेछ। आई कसरी आएको? आई भनेको के हो नि? इन्फर्मेसन अरे, इन्फर्मेसन दिने ठाउँ भन्न नि सकिने भयो। अर्को अर्थमा चाहिँ what question mark भनेको सोध्ने, मुनि आधा गर्ने, मुनि आधा भनेको के अरे? सोधपुछ गर्ने ठाउँ भनेर पनि यस्तो पनि हुनसक्छ। यहाँहरूले अब यी दुइटाको सिम्पल उस्तै उस्तै जस्तो लाग्ला, यहाँहरू झुक्काउनु पाउनुहुन्न। माथि चाहिँ इन्टरनेट बनिया रहेछ है, तलको चाहिँ इन्टरनेटमा फेरि यो आई देखेर तपाईँहरूले यो इन्टरनेट भन्ने सोचेर फेरि नभनिकन जानकारी दिने भन्नु होला है। किन इन्टरनेटमा यस्तो यस्तो आई भएको त यो पुरानो शब्द हो नि त्यो त, सायद इन्टरनेट आउनभन्दा पनि पहिला आइसकेको थियो है त। ल, यो चाहिँ यहाँहरूले सम्झिने काम। अब हामी कतिमा गएको थियौँ रे? 3 नम्बरमा रहेछ। यो चाहिँ के हो? खम्से गरेको अरे, छनन मोरुनन खसी इसिल्ते नजानेको कुरा हुँदा इन्टरनेट खम्सेकुल हेयो। 한국에서 한국에 와서 यो ब्लग होइन र ब्लगे खुरुल लेखलाई सुगैसयो भनेको ब्लगमा चाहिँ मैले लेखहरू लेखेको छु भन्नाले पोस्ट गरेको छु भनेको है त, अथवा अपलोड गरेको छु भनेको रहेछ। ल, अब गोइता भनेको त यो सिम्पल कुरा हो, यो त एकदम सजिलो ग्रामर हो। जस्तो यहाँलाई मैले सम्झना गरौँ भने भिएसटी हुन्थ्यो, अनि जे पनि आइएनजी बनाउन पर्यो भने के हुन्थ्यो? गो इस। अनि सिम्पल प्रेजेन्ट बनाउन पर्यो भने अयो हुन्थ्यो है। गोइसयो भन्यो भने प्रेजेन्टको आइएनजी, प्रेजेन्टको आइएनजी। गोइस भने के हो नि? आइएनजी। जेमा पनि प्रेजेन्टमा पनि त्यही हो, फ्युचरमा पनि त्यही हो, पास्टमा नि। यो प्रेजेन्टमा यस्तो हुन्थ्यो, पास्टमा के हुन्थ्यो नि? गोइस अनि एउटा अस भन्ने थपिन्थ्यो, अस अनि अयो। फ्युचरमा के हुन्थ्यो नि? गेस, गेस अनि अयो। हेर्नुहोस् है, गोइस भनेको जहाँसुकै आइएनजी रहेछ। गोइसमा सिधै अयो गऱ्यो भने प्रेजेन्ट आइएनजी, गोइसमा यो अस भन्ने पास्टको सूत्र प्रयोग गर्यो भने पास्ट आइएनजी। यो चाहिँ प्रेजेन्टको आइएनजी, यो चाहिँ पास्टको आइएनजी, यो चाहिँ फ्युचरको आइएनजी है त। अब यहाँ गेस प्रयोग गरेको भएदेखि फ्युचरको आइएनजी हुन्थ्यो है। अब तर यहाँ किन आयो त अहिले? अहिले किन आयो भन्दाखेरि हुन त हो अहिले यो आइएनजी बुझाउने हो, तर यसको यहाँ आउनुको मतलब चाहिँ काम चलिरहेको छ, अहिले भइरहेछ भन्ने बुझाउनु। यहाँ टेन सिकाउन आएको होइन। किन आएको भन्दाखेरि कोरियामा हामी गइसकेपछि नि साउले सोध्छ, ओए तैँले काम कति गरिस्, प्याकिङ काम के भइरहेछ भनेर सोध्यो भने प्याकिङ काम गर्दैछु भन्ने हो कि गरिसके हो, यो दुइटा क्लियर हुनलाई, भाषामा ग्याप नहोस्, कम्युनिकेसनमा चाहिँ कुनै खराबी नहोस् भनेर चाहिँ त्यो बुझाउनको लागि आएको हो। हुन त यो आइएनजी हो, तर आइएनजी त हो, आइएनजीकै अर्थ हो, तर चाहिँ यसले चाहिँ यी छिनेङ हो, आइएनजी हो, तर काम लगातार भएको छ है, सकिएको छैन। आन कुन्नासयो, आन भनेको सकिनु, आन कुन्नासयो काम नसकिएको छ, चलिरहेको छ भन्ने बुझाउनलाई आएको। ल, पहिला किन आएको भन्ने कुरो ठुलो भएन कि पहिला बनाइहालौँ, पछि पछि बुझाउँला किन आएको है त। ल, अब हामीले जुनसुकै वाक्य बनाउनु पर्यो भने नि, जस्तो अहिले के भनौँ भन्दाखेरि घरमा आमाले के गर्दै हुनुहुन्छ, तपाईँको घरमा आमाले के गर्दै हुनुहुन्छ? यो अहिले त एउटी होइन होला, अहिले त सलगजी गर्ने बेला भएको छ। अहिले हामी ठिक कति बजे छौँ भनेदेखि 11:30 बजे छौँ, सायद सलगजी गर्नुभएको होला है त। जे लेखे नि सकिन्छ, सलगजी अनि हादा। ल, अब यसको आइएनजी बनाउनु पर्यो भने के भयो? सलगजी हागो इस अयो, सलगजी गर्दै हुनुहुन्छ, आमाले सलगजी गर्दै हुनुहुन्छ। अरू लेखौँ। अब तपाईँको भाइले के गर्दैछ यति बेला? गेम आएको छ, उसले गेम गर्दैछ अरे है त। अब गेम गर्नलाई के भन्छ? आधा हा के भयो? गो इस यो गेम गर्दैछ। ल, तपाईँको नुनाले के गर्नुभएको छ यति बेला? नुना दिदीले, नुनाले के गर्नुभयो? अनि नुनालाई सोधेको बेलामा केटी बोल्न पाइन्न नि, केटा मात्रै बोल्नुपर्छ नि। ल, केटा साथीले भन्नुहोस् त, दिदीले के गर्नुभयो?
सुतिरहेको छ अरे। ठिक छ, ठिक छ। किन भन्दा मलाई मन पर्यो, किन भन्दाखेरि यहाँ चाहिँ हामीले हादा प्रयोग गरियो, यहाँ पनि हादा प्रयोग गरियो भने अब एक्स्ट्रा भब प्रयोग गरौँ न त। नुनान, नुना चाहिँ नुनान। अब यहाँ छिगुम लेख्नु नलेख्नु मतलब छैन, किन भन्दा गोइस भनेकै आइएनजी हो। सुत्नुलाई के भन्छ? छादा। अब के भयो? छा गो इस सयो। दिदी चाहिँ सुतिरहेकी हुनुहुन्छ, छन्, जे भने नि हुन्छ है त। ल अब एकजना साथीले कसले बनाउनुहुन्छ? तपाईँको पालो एउटा वाक्य बनाउनुहोस् त। बाबाले चाहिँ बढार सफा गर्दै हुनुहुन्छ, ल भन्नुहोस्। बाबाले सफा गर्दै हुनुहुन्छ, पछाडिको साथी। आबजीका सिल्दा, सिल्दा भन्ने बढार्नु नै प्रयोग गर्नुभयो है त। उच्चारण गरौँ। आबजी के छ? सिल्गो सुल्गो खेसे, अलि अप्ठ्यारो हुन्छ, बाबालाई आदर नगरौँ, मैले आदर गरेको अलि अप्ठ्यारो हुन्छ यसलाई। आबजीका सिल्गो इसयो। तपाईँको चाहिँ बहिनीले के गर्दैछ? नेपालीमा जाओस्, बहिनीले के गरेकी छ? हजुर, उच्चारण गरौँ है त। यदोङसेङी थोङसेङी पाल्ले आगो इसयो। बस। अब मैले चाहिँ छनन उन्दोङ आगो इसयो, मैले उन्दोङ गर्दैछु। अब साथीले के गर्छ? छुमुल छुगो इसयो, डान्स गर्दैछ। अहिले हामीले के गर्दैछौँ? खोङ्बु आगो इसयो। यो त धेरै सजिलो भयो, यसलाई हामी नभुलौँ। तर यसको एउटा अपवाद हेरौँ है त। गोइस चाहिँ केमा लाग्दैन भन्नुहुन्छ भने क्वालिटी भवमा चाहिँ लाग्दैन। फेरि चाहिँ क्वालिटी भवमा युज हुँदो रहेछ। क्वालिटी भव भनेको त बुझ्नुभएकै छ यहाँले। अब जस्तो सस्तो हुनुलाई के भन्छ? सादा। राम्रो हुनुलाई के भन्छ? एपुदा है। अब यहाँले यो चाहिँ बुझ्नुभएकै होला। क्वालिटी भवमा चाहिँ अथवा एडजेक्टिभ पनि भन्छ यसलाई, यसमा चाहिँ यो युज हुँदैन। त्यही भएर हेर्नु त, सागो इसयो भनेको सस्तो हुन् भन्ने भएन, एपुगो इसयो भने मिल्दै मिलेन। एपुदा भनेको दा, अब यो भयो के अरे, अब के लाउनु पर्यो? एपुगो इसयो, यो मिल्दै मिलेन, यो वाक्य परेन। के भन्ने नेपालीमा के भन्न मिल्ला यसलाई हेर्नुहोस् त, राम्री के हो के हो मिलेन है त। अब मिलेन तर बनाउनै पर्यो, मिल्न त मिल्दो रहेछ ग्रामेटिकल्ली मिलेन, तर बनाउन पर्यो भने के गर्ने भन्दा त्यति बेला हामीले फेरि भिएसटी प्लस जिदा प्रयोग गर्ने। एक्सन भर्बमा क्वालिटी भर्बमा यो त लाग्दैन, तर क्वालिटी भर्बमा त्यस्तो क्वालिटी भर्बमा बनाउन पर्यो, यस्तो बनाउन पर्यो, बनाउन पर्दाखेरि भिएसटी प्लस हामीले अस्ति नै पढेको अ आ य आधा छ भने के हुन्छ? ए, अनि जिदा प्रयोग गर्ने। त्यो जिदा प्रयोग गरे भने फेरि यसमा चाहिँ फेरि मिल्छ, अब एउटै एउटै अर्थ दिन्छ है त। जिदा है, मलाई साथीहरूले गाली गरेका छन् बिगाऱ्यो भनेर। ल जिदा भनेको चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। जस्तै अब अघि केही बनाऊँ न त, सस्तिँदो छ बनाउनु पर्यो भने आजभोलि के सस्तो भइरहेछ? थोमाथो। ल टमाटर साँच्चै सस्तो भएको छ, थोमाथो थोमाथो। अब यसलाई थोमाथो गा पनि लाउन सकिन्छ, झन्झन पनि राखिदिउँ न, झन्झन सस्तिँदो छ अरे है त। झमझम सस्तो हुनुलाई के भन्छ? सादा सादा। अब के भयो? सा आएको कहाँ पर्यो? आएको आमै पर्यो, आएको चाहिँ सा भएर सा जिदा के भयो? साजयो। अब अर्थ एउटै भयो, यी दुईटाको अर्थ एउटै एउटै हो। यसको अर्थ के भयो? टमाटर चाहिँ सस्तिँदो छ भन्ने अर्थ आयो। अब अझ एउटा लेखौँ न त। ब्युटी पार्लरमा गएको को रे? ब्युटी पार्लरमा गएर बस्ने बिहानबाट बेलुकासम्म को रे? ल आज उहाँ बहिनी आउनु भएको छैन कि? ल सबै फेरि कोरियातिर जाने साथीहरूलाई मैले तपाईँ अनलाइनमा हेर्ने साथीहरूलाई पनि भने है, कोरियातिर जानुहुन्छ भने ब्युटी पार्लरमा जान्छेस् भनेर सोध्यो भने जान्छु भन्नुपर्छ। किन भन्दा त्यो हामीले नुहाउँछु भने जस्तै हो कि, जस्तो नेपालमा तैँले नुहाउँछस् भन्दा नुहाउँछु भन्नु पर्दैन त, नुहाउँछु भन्नुपर्छ। हो त्यस्तै जस्तै कोरियामा केटी मान्छे ब्युटी पार्लर जाने राम्री हुने रे होइन, केटो मान्छे चाहिँ ह्यान्डसम हुने रे। ह्यान्डसम भन्दाखेरि हुनुपर्छ, कसरी हुने आफैले हुनु पर्यो, जस्तो म जस्तै हुनु पर्यो। ल यतातिर जाऊँ भनेपछि अब त्यो एपुदाबाट अरू के बनाऊँ? मसित्ता भनौँ न त है त। अब के ब्युटी पार्लर जाने हाम्रो केटा साथीहरूको नाम भनौँ न त, कुन साथी ब्युटी पार्लरमा धेरै जानुहुन्छ? हजुर लेनिन अरे। लेनिन भन्ने साथी को हो? लेनिन है त, लेनिन, लेनिन भन्ने साथी, लेनिन, लेनिन। ल यो राम्रो भयो। लेनिन चाहिँ अब ब्युटी पार्लरमा गएपछि त कस्तो भएको छ भन्नुहोस् त, मसित्ता भएको छ। मसित्ता, अधि मसित्ता भनेको के अरे? ह्यान्डसम हुनु। मसित्ता के हुन्छ? मसिस अ लाउनु पर्यो यसमा। अझ कन्सर्निङ यसमा यो सूत्रमा यहाँ परेको हुनाले अ लाएर ज्यो ह्यान्डसम हुँदो छ। त्यो चाहिँ आजभोलि पहिलाभन्दा ह्यान्डसम हुँदै गएको छ भन्ने कुरा हुँदो रहेछ। ल यसलाई बुझ्यो। यसलाई चाहिँ गोइता भने के रहेछ अरे? आइएनजी रहेछ, एक्सन भर्बमा लगाउने रहेछ, क्वालिटी भर्बमा लगाउन मिल्दो रहेछ। क्वालिटी भर्बमा बनाउनु पर्यो भने यो सूत्र प्रयोग गराएर यस्तै अर्थ दिँदो रहेछ। ल अब अगाडि हेरौँ। मादुसीगा सिक्ताङएस छमसिमुल मक्को 있어요। मादुसीले चाहिँ सिक्ताङमा छमसिम खाँदो छ अरे, छमसिम खाइरहेको छ अरे। अहिले के गरिरहेको छ अरे? छमसिम खाएको छ। ल अब मैले कसैलाई सोधेँ, कम बोल्ने साथीलाई सोध्छु न, मेरी पनि तपाईँलाई सोधेँ छमसिम भने के हो? अब तपाईँलाई छमसिम भने के हो? मेरी बहिनी छमसिम भने के हो? छमसिम भनेको के हो नि? साँझ हो कि दिउँसो? दिउँसो। ल उच्चारण गर। आछिम, छमसिम, छन्यक।
아침, 점심, 저녁, 아침, 점심, 저녁, 아침 식사, 비하는 점심 식사, 저녁 식사.
आछिम, छमसिम, छन्यक। आछिम शिक्षा, बिहानको खाना, छमसिम शिक्षा, छन्यक शिक्षा। यसमा शिक्षा नराखे पनि हुन्छ। छमसिम खायो भने बित्तिकै अब दिउँसोको खायो है त। ल त्यही भएर मादुसीगा सिक्ताङ छमसिमुल मक्को खाइरहेछ अरे त्यसले। युसुफु सिनन चिगुम, अहिले चिगुम नभए नि हुन्छ, किन भन्दा अहिले बुझ्ने बुझिन्छ। इल हागो इसयो काम गरिरहेछ। चिगुम मो हागो इसयो अहिले के गरिरहनु भएको छ? अहिले के गरिरहनु भएको छ? ल यस्तो रहेछ है त। अरू उत्तर पनि रहेछ। होइसाए खागो इसयो कम्पनीमा जाँदैछ अरे। अब यसले अलि थोरै अर्को अर्थ पनि दिँदो रहेछ अरे। एउटा अहिले प्रेजेन्टमा भर्खरै काम भएको पनि दिँदो रहेछ। जस्तै अहिले मैले के गर्दैछु, व्यायाम उन्दोङ आएको इसयो, व्यायाम गर्दैछु भन्ने पनि भयो, त्यो त पक्कै भयो। तर यसले कस्तो भन्दा अहिले नगरोस् नि, आजभोलि चाहिँ त्यो मान्छे चाहिँ आजभोलि त्यो मान्छे चाहिँ उमा धाउँछ, यस्तो गर्छ, आजभोलि त्यसले दिनदिनै नुहाउँछ भन्न पऱ्यो भने हुँदो रहेछ। ठ्याक्क प्रेजेन्टमै अहिले टु the पोइन्टमा नगरे पनि आजभोलि भन्ने अर्थमा नि हुँदो रहेछ। ल हेरौँ है त यहाँ कस्तो रहेछ। थोङसेङुन हाक्कोए थानीको इसयो भन्यो भने त्यो मान्छे अहिले थोङसेङ भनेको के अरे भाइ अथवा बहिनी स्कुलमा चाहिँ स्कुलमा थानिदा भनेको के हो भने आउने जाने गर्नु, यहाँ त पढ्नु भन्ने अर्थ के अरे पढ्छ भन्यो भने भाइ स्कुलमा पढ्छ भन्यो भने त्यो अहिले भर्खरै नपढेको छ, अहिले त सुतिरहेछ, तैपनि आजभोलि यसले गर्छ भन्ने पनि आउँछ। जस्तै अहिले मैले उहाँलाई सोधेँ तपाईँ आजभोलि के काम गर्नुहुन्छ भन्यो भने आजभोलि म चाहिँ हुलाकमा जागिर खाइरहेको छु भन्नुहुन्छ नि त। हुलाकमा जागिर खाइरहेको भए त अहिले किन यहाँ बसिरहेको, तर खाइरहेको छ अहिले पो यहाँ आएको भर्खरै त एउटामा, तर आजभोलि म जागिर खान्छु भन्नेमा पनि प्रयोग हुँदो रहेछ है त। त्यो चाहिँ अलि अप्ठ्यारो खालको भनौँ भने अर्को खालकोमा प्रयोग भयो। अब यता जाऊँ। अब पहिला त हेरौँ र नेपालीमा लेखौँ र कहाँ कुन मिल्छ, यहाँहरूले पनि मलाई सहयोग गर्नुहोस्। सदा भनेको लेख लेख्नु भनौँ, अब लेख लेख्नु भनौँ। किछाप्यो सादा भनेको रेलको टिकट किन्नु, सादा भनेको किन्नु। सपिङ साइट सपिङ आधा साइटमा गएर सपिङ गर्नु। ब्याडमिन्टन थोङ्यो रुल, थोङ्यो भनेको नि ग्रुप क्लब है त। क्लबमा चाहिँ के भन्छ नि यो हजुर छाता खोज्नु अरे भनेको ब्याडमिन्टनको क्लबलाई खोज्नु अरे, ग्रुपलाई खोज्नु भनेको। कुन चाहिँ मिल्छ हेरौँ है त। उच्चारण गरौँ। चिगुम मुआको इसयो क्लबे खुरुल सुगो इसयो। ल यो एक नम्बरमा गइहाल्यो, 0 नम्बरमा गइहाल्यो है त। अब एक नम्बरमा हेरौँ। चिगुम मुआको इसयो इन्टरनेट खाफेस कहाँ छ ए ब्याडमिन्टन थोङ्योरुल छातको इसयो। क्याफेमा गएर चाहिँ ग्रुपहरूलाई खोजिरहेछ अरे त। अनि ब्लग भनेको के हो? ब्लग भनेको चाहिँ ग्रुपमा भइसकेका साथीहरूको बिचमा आपसी संवाद हो। 3 नम्बरमा जाऊँ अनि बल्ल 2 पढौँला। चिगुम मुआको इसयो इन्टरनेटुरो पक्का मिल्ला। सपिङ यो मिल्ला कि यो मिल्ला हेरौँ है त। खाबाङ फिरोज भनेपछि यो मिल्यो। उच्चारण गरौँ। इन्टरनेटुरो किचाफ्योरुल सागो इसयो। अहिले खाबाङी फिरोएस चाहिएर सपिङ साइटेस सपिङ आगो इसयो। ल अब म कोही साथीलाई सोध्छु, अब कसलाई सोधौँ? पछाडिको साथीलाई जसले भनिनुहुन्छ चिगुम मुहाको इसयो अहिले के गर्दै हुनुहुन्छ? खङ्बु आगो इसयो है त। अब अरू अरू बनाउनु नि त, अहिले त हामी त पढ्दैछौँ तर अरू अरू पनि बनाउनु पर्यो। अब केटी बहिनीलाई सोधौँ, 지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? 시장에 가고 있어요. बजार जाँदै हुनुहुन्छ है त। ल, अब तपाईँहरू फोनमा बोले जसरी बोल्नु होला। 여보세요? अब मैले सोधेँ, तपाईँले उत्तर मात्रै दिनुहोस्। 지금 뭐 하고 있어요? 서핑하고 있어요. Shopping गर्दैछन् रे कसैले। तपाईँले के गर्दै हुनुहुन्छ? 산책하고 있어요. पहाड यसो डुल्दै हुनुहुन्छ अरे। अरू केही? हजुर, 영화를 보고 있어요. Film हेर्दै हुनुहुन्छ। 친구를 기다리고 있어요. साथीलाई कुरिराख्नु भएको छ अरे। है त, आफ्नो आफ्नो हुँदो रहेछ है त। ल, अब यहाँ फोटो हेरौँ र यहाँ कुनले के के गरेका हुन् पत्ता लगाऊँ है त। पहिला यो पढाउँ र अनि फोटो हेरौँला नि त। पोङसीगा 뭘 하고 있어요? के गराउनु भएको छ? 화상 채팅을 하고 있어요. 화상 채팅 गरे अरे भनेपछि योमा गयो। अब हेरौँ है त्यो थारिन्दुलिका थारुन्दी सिका म सोध्छु, तपाईँहरू उत्तर दिनुहोस् है। थारुन्दी सिका 뭐 하고 있어요? के गर्दैछन्? गिटारुल छिगो 있어요. छिदा गरेका छन् है। थाइन सिका 뭐 하고 있어요? 춤을 추다, 춤을 추고 있어요. अनि मिनमिन आउसिनन 뭐 하고 있어요? 그림을 그리고 있어요. 그림을 그리고 있어요. चित्रलाई कोर्दैछन् है त। त्यस्ता त्यस्ता गरेका रहेछन्। अब हाम्रो डायलग हेरौँ। वाङमिन सी 지금 뭐 해요? अहिले के गर्नुहुन्छ? 지금 뭐 해요? अहिले के गर्नुहुन्छ? यो कुन टेन्स हो ल भन्नुहोस्? कुन टेन्स हो? प्रेजेन्ट हो नि, प्रेजेन्ट। अनि त्यो गोइस भने के हो नि? आइएनजी, प्रेजेन्ट। त्यसमा एमा जोड्यो भने प्रेजेन्ट आइएनजी हुन्छ है त। ल, 지금 뭐 해요? अहिले के गर्नुहुन्छ? ब्लगमा खुरुल सुगो लेख लेख्दैछु, लेखोटहरू लेख्दैछु, पोस्ट गर्दैछु भन्न खोजेको। अनि ब्लगुगा 있어요? Blog छ अरे। ब्लगुगा 있어요? Blog छ। 어떤 블로그예요? कस्तो ब्लग हो अरे? ब्लग त ब्लग कस्तो रहेछ अरे? 한국 생활 소개 ब्लग예요. 한국को 생활, कोरियाको जीवनयापनको 소개 भने के हो नि? परिचय गराउने, परिचय गराउने ब्लग हो भने चाहिँ कोरियामा कसरी बस्छन्, के के गर्छन् भन्ने ब्लग बनाउँदो रहेछ। 고향 친구들한테 गाउँका साथीलाई, गाउँका साथीलाई, 친구 भने के अरे साथीलाई, 한국 생활을 소개해요. परिचय गराउँछ अरे। कोरियाको चाहिँ कसरी बस्छन् भनेर परिचय गराउँछ अरे त्यसले। ब्लगुए कुरुल छाजु सयो, घरिघरि लेख्नुहुन्छ अरे। छाजु अथवा छाक्कु घरिघरि, सयो घरिघरि लेख्नुहुन्छ। सुदा भनेको लेख्नु, सुदा भनेको लेख्नु, सयो लेख्नुहुन्छ, घरिघरि लेख्नुहुन्छ अथवा पोस्ट घरिघरि गर्नुहुन्छ भन्ने अर्थ भयो। ने सिगानी इसुल्ते समय हुँदा, इसुल्ते भनेको हुँदा, समय हुँदा सयो लेख्छु, समय हुँदा लेख्छु अरे है त। ते भनेको के हो नि? बेला, ते भनेको बेला। यो ते र ते भन्ने बेला र तोङानको के फरक होला? यहाँलाई यसो सम्झना गर्नुहुन्छ। तोङान, ल यो बस तपाईँले, मैले अस्ति भने जस्तै तपाईँले भन्नुभयो यो चाहिँ एकदम तिखो टाइम हुन्छ, यसलाई अलि मोटो अलि ठुलो टाइम हुन्छ, यसको चाहिँ यस्तो टाइम हुन्छ भनेर हामीले अस्ति पढेका थियौँ। त्यो पनि ठिक छ, तर यसको यो तोङान भनेको खिगानको कुरा हो के। थोङान भने यसले खिगान बताउँछ, यसले खिगान भन्नुपर्छ। 1 घन्टा 2 घन्टा यसमा सिगान भन्नुपर्छ, सिगान ठ्याक्क यसमा सिगान भन्नुपर्छ। सिगान भनेको एउटा पिरियड हो नि त, यसमा कता कता सी भन्नुपर्छ, बजे भन्नुपर्छ। हामीले समयतिरै जाऊँ भने यो त है त। यो त अब त्यही भनेको के ट्याक्क टु the point बेला हो, यो बजे हुन्छ, 2 बजेर 55 मिनट भन्ने उत्तर आउँछ यसको। माथिकाको के आउँछ? 2 बजेर 55 मिनट भन्ने आउँछ भने तलको चाहिँ 2 घन्टा 55 मिनट भन्ने आउँछ। त्यो भएर यो अलि लामो हुन्छ, यो अलि छोटो हुन्छ। अस्ति नै यसको बारेमा पढे हम, त्यही पनि जस्तै अब के अरे के हुनसक्छ भन्दाखेरि मोटरसाइकल चढुन्जेल हेलमेट नलाउनु पर्छ नि त। मोटरसाइकल चढ्न सुरु गरेपछि चढुन्जेल लास्टसम्म हेलमेट लाउनु पर्छ नि, त्यति बेला तोङान राम्रो हुन्छ। मोटरसाइकल सुरुबाट चढ्दासम्म नओर्लादासम्म, त्यो हुनाले ओथोबारुल थानन तोङान चढुन्जेल अथवा मोटरसाइकल चढुन्जेल म मोबाइलमा बोल्दिनँ भन्नुपर्छ, त्यो राम्रो हुन्छ भने जस्तो रक्सी खाने बेलामा चाहिँ हजुरबा आउनुभयो वाक्य बनाउनु पर्यो भने त्यति बेला त्यो राम्रो हुन्छ, किन त हजुरबा त टुक्क आउनुहुन्छ नि, ठ्याक्कै एउटा पिरियडमा आउनुहुन्छ नि, अनि फेरि फर्केर जानुहुन्छ। तर रक्सी खाने बेलामा साथीसँगै बस्यो भन्नु पर्यो भने तोङान बनाउनु पर्छ, त्यो त सँगै बसिरहन्छ नि त है। यसो मैले यहाँ आएको भएर मैले सम्झाएँ। अब उच्चारण गरौँ।
왕민 씨, 지금 뭐해요? 블로그에 글을 쓰고 있어요. 블로그가 있어요? 어떤 블로그예요? 한국 생활 소개하는 블로그예요. 고향 친구들한테 한국 생활을 소개해요. 블로그에 글을 자주 써요? 네, 시간 있을 때마다 써요. एउटा शर्त त समय हुँदा लेख्छ अरे है त, समय छ भने लेख्दो रहेछ। अब यहाँको क्वेसन पनि यसो हेरौँ त, के बनाउन सकिन्छ यहाँ हेरौँ। वाङमिन सिनन 지금 뭐 하고 있어요? वाङमिनले के गर्दैछ? 글을 쓰고 있어요. लेख लेख्दैछ, पोस्ट लेख्दैछ। वाङमिन 씨가 블로그에 어떤 글을 써요? कस्तो सुर लेख्छ भन्दाखेरि 한국 생활, 한국 생활 소개, 한국 생활को 소개 하는 소개 गर्ने 글을 써요. लेखहरू लेख्दैछ अरे। तर फोटोमा यो फोटो हेरौँ भने कोरियाको चाहिँ परिचय गराउने किन नबनाएको त? बरु यसमा त अलिक कोरियाको घरको फोटो राखिदिएको भए हुन्थ्यो यसमा होइन। त्यसो भएदेखि त फिलिङ पनि आउँथ्यो, त्यो चाहिँ राम्रै हुन्थ्यो होला। अब हामी किताब सच्याउनेतिर नजाऊँ, यतैतिर जाऊँ हाम्रोतिर है त। उच्चारण गरौँ अब। माधुसी 지금 뭐해요? 게임해요. 게임하고 있어요. 민민 왕씨는 뭐 하고 있어요? 저는 인터넷 검색을 하고 있어요. मैले इन्टरनेटको सर्च गर्दैछु अरे है त। अब अर्कोलाई सोधौँ, यसलाई नेपालको हरिलाई भनेर सोधौँ। हरिसी 뭐 하고 있어요? 채팅하고 있어요. 인터넷 카페에 글을 읽고 있어요. ल यसले दुईटा छुट्टै बनाऊँ न त, अझ राम्रो बनाउँछ है। हरिसी 뭐 하고 있어요? 채팅하고 있어요. हरिले अब मलाई सोध्यो है त। मोहनसी 뭐 하고 있어요? 인터넷 카페에 글을 읽고 있어요. 읽다 भनेको पढिराख्नुहुन्छ है त। कोरियनको काफेमा चाहिँ लेखहरू पढेको छ अरे त्यसले। अब यो चाहिँ त उच्चारणको कुरा हो, त्यही पनि उच्चारण गरौँ, मिनिङ त नपढौँ, त्यही पनि मिनिङ पनि लेखौँ है त। उच्चारण गरौँ, खा, का, खा, खुक, फाक, फुवाक। अब यसको साउन्डको कुरो त यहाँले जान्नुभएकै छ के अरे। अब यो सबै तिनटाको चाहिँ क नजिकको साउन्ड आउँछ, क अथवा हल्का हल्का ग नजिकको साउन्ड आउँछ के अरे। यो चाहिँ हाम्रो यो चाहिँ राम्रो नै खा नै हुन्छ, यो चाहिँ का नै हुन्छ, यसमा शङ्का छैन। तर यो चाहिँ हल्का हल्का अलिकति ख, कता कता ग मिलाएर साउन्ड बनाउनु पर्छ। यो चाहिँ उच्चारण गर्ने कलाको विषय हो। यो उच्चारण गर्ने कुरा लता मङ्गेशकरले गीत गाउँदाखेरि रामकृष्ण ढकालसँग र लता मङ्गेशकरले गीत गाउँदाखेरि सुन्यो भने पनि उनले चाहिँ इन्डियन टोन आइहाल्छ, अलिअलि त टोन हाम्रो पन त गइहाल्छ है त। ल अब यसको मिनिङ हेरौँ। यिनीहरूको माथिको त मिनिङ खासै आउँदैन। खुक भने के अरे झोल, अर्को मिनिङ के भन्छ नि देश भन्ने हुन्छ के अरे देश। अनि फाक भने के हो नि बाहिर। अब बाहिरको सिनोनिम अर्को के हुन्छ नि फाक्कात भन्छ, फाक्कात। बाहिरको सिनोनिम चाहिँ फाक्कात पनि हुन्छ। अब यसको एन्टोनिम के हुन्छ नि आन, आन अथवा यिनै सिन भन्ने हुन्छ। फुवाक भनेको के हो नि किचन, छुबाङ भनेको नि किचन, यो भनेको किचन। ल हस्, आजको पढाइबाट बिदा हौँ। नमस्ते।